राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भएसँगै धेरै विद्यार्थीहरूलाई नतिजा कसरी चेक गर्ने भनेर समस्या परिरहेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई कक्षा 12 को पूरक परीक्षाको नतिजा कसरी चेक गर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईहरूले पनि गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। यसरी गुगल एप्स ओपन भइसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला neb.ntc.net.np। मैले यहाँनिर जे टाइप गरेको छु तपाईहरूले पनि त्यही टाइप गर्नुहोला है। neb.ntc.net.np यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ। सर्च गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल टेलिकमको कक्षा 12 को रिजल्ट चेक गर्ने वेबसाइट रहेको छ। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि सप्लिमेन्ट्री रिजल्ट 2082 भनेको छ र यहाँनिर मैले जुम गरेँ है, तपाईलाई चाहिँ यहाँनिर सिम्बल नम्बर र डेट अफ बर्थ राख्न भनेको छ है। यहाँनिर चाहिँ मसँग कुनै पनि विद्यार्थीको सिम्बल नम्बर चाहिँ उपलब्ध छैन। तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर यसरी राख्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा अङ्क चाहिँ राखेँ र यहाँनिर डेट अफ बर्थ भनेको छ है, तपाईको डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ राख्दाखेरि चाहिँ फर्म्याट चाहिँ तपाईले याद गर्नुहोला। मैले एउटा जस्ट इक्जाम्पलको लागि चाहिँ यहाँनिर केही एउटा डेट अफ बर्थ राखेँ। यो चाहिँ कुनै पनि विद्यार्थीको डेट अफ बर्थ भन्ने होइन। र यसरी चाहिँ है तपाईले चाहिँ मैले चाहिँ जुन फर्म्याटमा राखेको छु नि यसरी चाहिँ आफ्नो सिम्बल नम्बर राखिसकेपछि सबमिट गरिदिनु भयो भने तपाईले सजिलै कक्षा 12 को पूरक परीक्षाको चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। मैले सम्पूर्ण प्रोसेस तपाईहरूलाई सिकाइसकेको छु है। यो फर्म्याटमा चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुभयो भने सजिलै तपाईले नतिजा चेक गर्न सक्नुहुनेछ। I hope तपाईलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू कन्फ्युजनमा परिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।